प्रश्न नम्बर 1 मा रहेको छ, 63औं महालेखाको प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ? अप्सनमा रहेका छन् बागमती, कोशी, मधेस, लुम्बिनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 63औं महालेखाको प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु चाहिँ कुन प्रदेशमा रहेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो है त। सबैभन्दा बढी चाहिँ के त बेरुजु चाहिँ कुन प्रदेशमा रहेको छ? मधेस भनेर बुझ्नु होला। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 77% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा कम भनेको चाहिँ कहाँ रहेको छ? बागमती प्रदेशमा है त। सबैभन्दा कम कहाँ त? बागमती प्रदेशमा। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 0 पोइन्ट कति 83% भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सबैभन्दा बढी बेरुजु चाहिँ कुन प्रदेशमा रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Madhesh is the correct answer है त।
प्रश्न नम्बर 2 मा रहेको छ, थाइल्यान्डमा विशाल नयाँ डाइनोसर कहिले पत्ता लागेको हो त? अप्सनमा रहेका छन् 2025 मे, 2026 मे, 2024 मे, 2023 मे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। थाइल्यान्डमा विशाल नयाँ डाइनोसर कहिले पत्ता लागेको हो त? कहिले भन्दाखेरि चाहिँ 2026 मेमा चाहिँ पत्ता लागेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी नयाँ पत्ता लागेको डाइनोसरको नाम चाहिँ के रहेछ त? नाम भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नागा टितान है त। नागा के त टितान, नागा टितान है त। नागा के त नागा टितान च्याफु मेन्सिस है त। च्याफु है त, च्याफु है त। के रहेछ त? च्याफु मेन्सिस है त। च्याफु के त मेन्सिस भनेर चाहिँ बुझ्नु पर्यो है त। नयाँ डाइनोसरको चाहिँ के त नाम के रहेछ भन्दाखेरि चाहिँ नागा टितान अनि च्याफु, नागा टितान च्याफु के त मेन्सिस भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो डाइनोसरलाई चाहिँ कहाँ प्रदर्शनको लागि चाहिँ राखेको छ त? कहाँ भन्दाखेरि चाहिँ थाइनोसोर सङ्ग्रहालय भनेर बुझ्नु पर्यो है त। कहाँ प्रदर्शन, यो डाइनोसरलाई चाहिँ के त कहाँ प्रदर्शनको लागि राखेको छ त? कहाँ भन्दाखेरि चाहिँ थाइनोसोर है त, थाइनोसोर सङ्ग्रहालयमा है त। कहाँ राखेको छ त? थाइनोसोर सङ्ग्रहालयमा चाहिँ राखेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, भिटामिन डी को वैज्ञानिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् टोकोफेराल, क्याल्सिफेराल, रेटिनाल, थाइमिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भिटामिन डी को वैज्ञानिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ क्याल्सिफेराल भनेर बुझ्नु पर्यो है त। भिटामिन डी को वैज्ञानिक नाम चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ क्याल्सिफेराल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी भिटामिन ई को चाहिँ के रहेछ त? टोकोफेराल है त। भिटामिन ई को चाहिँ के त वैज्ञानिक नाम चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ टोकोफेराल भनेर बुझ्नु पर्यो। त्यसै गरी यो रेटिनाल भनेको चाहिँ कसको त? यो भनेको चाहिँ भिटामिन ए को है त। भिटामिन ए को चाहिँ के त वैज्ञानिक नाम चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ रेटिनाल भनेर बुझ्नु पर्यो। त्यसै गरी यो थाइमिन भनेको चाहिँ भिटामिन बी को, भिटामिन बी को चाहिँ वैज्ञानिक नाम चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ थाइमिन भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? भिटामिन डी को चाहिँ वैज्ञानिक नाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B calciferol is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, राजाका पञ्च भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, डाक्टर तुलसी गिरी, त्यसै गरी बीपी कोइराला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राजाका पञ्च भनेर कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ कीर्तिनिधि विष्टलाई चिनिन्छ है त। राजाका पञ्च भनेर कसलाई चिनिन्छ त? कीर्तिनिधि विष्ट भनेर बुझ्नु पर्यो। त्यसै गरी सङ्कटको पञ्च भनेर चाहिँ कसलाई चिनिन्छ त? सूर्यबहादुर थापालाई है त। सङ्कटको पञ्च है त। सङ्कटको पञ्च भनेर चाहिँ कसलाई चिनिन्छ? सूर्यबहादुर थापा भनेर बुझ्नु पर्यो। त्यसै गरी डाक्टर तुलसी गिरीलाई भनेको चाहिँ के त? पञ्चायतका पिता र धोकेबाज नेता है त। धोकेबाज के त? धोकेबाज नेता है त। धोकेबाज के त? धोकेबाज नेता र अर्को भनेको चाहिँ पञ्चायतका पिता है त। पञ्चायतका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दा चाहिँ डाक्टर तुलसी गिरी भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी बीपी कोइरालालाई भनेको चाहिँ सानदाजु र जननेता है त। सानदाजु है त। सानदाजु र के त जननेता भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ बीपी कोइराला चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, पानीको घनत्व नाप्ने यन्त्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ल्याक्टोमिटर, फोटोमिटर, ब्यारोमिटर, हाइड्रोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पानीको घनत्व नाप्ने यन्त्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पानीको चाहिँ घनत्व नाप्ने यन्त्र भनेको चाहिँ हाइड्रोमिटर है त। कुन रहेछ त? हाइड्रोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी यो ल्याक्टोमिटर भनेको चाहिँ के त? यो भनेको चाहिँ दुधको शुद्धता है त। दुधको शुद्धता नाप्ने यन्त्रको नाम चाहिँ के हो त? ल्याक्टोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी फोटोमिटर भनेको चाहिँ प्रकाशको तीव्रता, प्रकाशको के त तीव्रता, प्रकाशको के त तीव्रता नाप्ने यन्त्रको नाम चाहिँ के हो त? फोटोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी ब्यारोमिटर भनेको चाहिँ वायुमण्डलको चाप है त। वायुमण्डलको के त चाप नाप्ने यन्त्रको नाम चाहिँ के हो त? के भन्दा चाहिँ ब्यारोमिटर भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? पानीको घनत्व नाप्ने यन्त्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ hydrometer is the correct answer है त।